पनि एउटा मुकबाङ भिडियो लिएर हजुरको सामने आएको छु। अनि आज चाहिँ मेरो खानामा छ, देखिहाल्नु भएको छ, यो हामी नेपालीहरूको बेस्ट मासु पर्क बेली छ। यसलाई ठुलो ठुलो पिस गरेर काटेको छु। अनि छ यहाँ चाहिँ छ रायोको साग, र रायोको सागलाई मजाले भुटेको छु। यहाँ केहीमा पनि पिरो लगाएको छुइनँ मैले। यहाँनिर खोर्सानी लिएको छु, त्यही भएर यहाँ मकैको भात छ। अनि मकैको भात छ, मकैको चेख्लाको भात। अनि यहाँ चाहिँ छ मुसुर दाल, यहाँनिर छ यो चाहिँ किम्ची, कोरियन किम्ची लिएर आएको छु। अनि यसमा अरू त बेसी छैन। अनि अब खाना स्टार्ट गर्नु पऱ्यो। पहिला चाहिँ खोर्सानी त सबै खाइसक्दिनँ होला, यो चाहिँ स्टाइलमा त हो, स्टाइल होइन मतलब सोको लागि आदि चाहिँ। अनि हजुरहरूले चाहिँ अन्तिमसम्म भिडियो हेरेर इन्जोय गरिदिनुहोस् ल, ए साथ दिनुहोस् ल। मलाई किम्ची साह्रो मनपर्छ। कतिजना खानु भएको छैन भने चाहिँ हुन्छ नि, साँतेको गुन्द्रुक जस्तै हो मजाले। कस्तो मिठो। म ठिक्कैको पिरो हुन्छ किम्चीमा चाहिँ। मेरोमा त डल्ले छैन, त्यही भएर यस्तो खोर्सानी टोक्नु करै लाग्छ। बेस्ट। रेस्टुरेन्टहरूभन्दा पनि घरमा बनाएको मिठो। साह्रो मिठो खाना।
खोर्सानी बिना नै मिठो भयो खाना त। मकैको भातले छिटो अघाएको जस्तो लाग्छ, अडिलो अडिलो एकदम हेल्दी हो नि त चामलको भन्दा चाहिँ। साह्रो पनि भयो, सबै खाइसक्नु। आजको खाना मेरो एकदमै मिठो भएको थियो। अनि हजुरहरूलाई पनि धन्यवाद छ, आजको यो घडीसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद चढाउँदै, यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला भन्दै अर्को हप्ता फेरि एउटा नयाँ भिडियो लिएर चाँडै आउनेछु। तबसम्म लागि बाई बाई, टेक केयर।